वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र। यो माया होइन र, यो माया होइन र, साँचो माया होइन र।
परीक्षित राजाले चाहिँ राजपाट गर्दै गर्दै जानुभयो। राजपाट गर्दै जाँदाखेरिमा जुन दिग्विजय गरेर सारा चक्रवर्ती 50 राज्यलाई जनतालाई राजालाई जितेर एक छत्तको राज्य भयो, राज्य लिएर आज सम्राट राजा पनि भएर जुन यस्ता प्रकारले जुन समय बिताउनु हो। एक दिनको कुरो हो, शिकार खेल्न जानुभयो। यस्तो घटना देखेपछि उहाँले त्यो चण्डालको अनुहार भएको व्यक्तिलाई वध गर्न लाग्दाखेरिमा चपाल वीर चढाएर बिन्दुको नमन गर्यो। नमार्नुहोस्, मेरो सार छ भन्दा के छ त भन्दा मेरो दुध र पानी मिसाउँदाखेरिमा छान्न सक्ने शक्ति राजाको जस्तो हुन्छ। आज कलिमा पाप र पुण्य छुट्याउन सक्ने शक्ति मेरो छ राजन, मलाई नमारी बक्सोस्। अघि सत्ययुगमा 1000 वर्ष खटेर तपस्या गर्दा पाउने आर्जनको पुण्य हो। अहिले यो मेरो युगमा एक दिन एक रात खटेर जो व्यक्तिले त जुन कथा श्रवण गर्छ, यदि हरिकीर्तन मात्रै गाउँछ भनेदेखि त्यसले भगवानको पद त्यो व्यक्तिले पाउँछ, अहिलेको पुण्यको आर्जन अहिले पाउँछ। नमार्नुहोस् भनेपछि राजाले सुनमा बस्ने निर्णय दिनु भएर कलीलाई सुनमा बोकेर उहाँ शिकारमा जानुभयो र कृपाल नाम गरेर नदीको तटकिनारमा उहाँ पुग्नुभयो। पुगिसके पछाडि पानी प्यासको लागि, पानी खानको लागि ऋषिसित पानी माग्नुभयो। पानी माग्दाखेरिमा ऋषिलाई थाहा भएन। राजाले तब एउटा मरेको साप लगाइदिनु भयो ऋषिलाई र आफ्नो आश्रममा जानुभयो। र पछि गएर उहाँका साथीले उहाँका छोरा जङ्गलमा कन्दमूल फलफुल टिप्न जानुभएको थियो। खबर पुग्यो कि तपाईँका पिताजीलाई मरेको साप लगाइदिएको छ, आजको सातौँ दिनको दिनमा तक्षक नागराजले डसेर मार्छ भने ब्रह्मश्राप पनि पर्न गयो र उहाँले श्राप दिनुभयो, जसले मेरो पिताजीलाई श्राप दिएको छ भने आज त्यसैलाई पनि सातौँ दिनको दिनमा सर्पले डसेर मर्नु परोस् भन्ने यस्तो प्रकारले ब्रह्मश्राप दिएका गर्नुभयो। यसरी दिइसके पछाडि उहाँ आफ्नो आश्रममा आउनुभयो। पिताजीको समाधि थियो, समाधि खोलेपछि त्यो सापलाई मिर्काइदिनु पर्ने भयो। पछि पिताजीलाई भन्नुहुन्छ, पिताजी म तपाईँको गलामा कोही अपराधीले मरेको साप लगाइदिएको रहेछ, मिर्काएर श्राप पनि मैले दिएँ यस्तो प्रकारले भने पछाडि जाँदा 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 ऋषिमुनिहरूको आश्रममा पुग्नु भएर ऋषिमुनिलाई गएर दण्ड प्रणाम गर्नुभयो। दण्डवत प्रणाम गरिसके पछाडि ऋषिमुनिहरूलाई सोध्नुभयो, राजन तपाईँ यो जङ्गलमा किन आउनुभयो, के कारणबाट तपाईँ आइबक्सनुभयो, यो कुरा बताउनुहोस् भनेर यस प्रकारले भन्दाखेरिमा मलाई ब्रह्मश्राप पर्यो, आजको सातौँ दिनमा तक्षक नागराजले डसेर मार्ने ब्रह्मश्राप पर्यो, म अगतिमा पर्ने, नरकमा पर्ने। अब मैले नरक नपर्नको लागि के गर्नु पर्ला भन्ने यहाँनिरका कुराहरू प्रश्न गर्नुभयो। यसरी प्रश्न गरेपछि तपाईँलाई 7 दिनको अवधि छ, तपाईँ किन चिन्ता गर्नुहुन्छ, श्रीमद् भागवत महापुराण श्रवण गर्नुहोस् भनेर सारा विधि विधान बताइदिएपछि राजा फिर्ता भएर आएर सरस्वती नमरका नदीको तटकिनारमा बसेर श्रीमद् भागवत महापुराणको पुरुषोत्तम भगवानको पूजा गरेर बसेको अवसरमा शुकदेव स्वामी महाराज तब अघि गृहस्थाश्रमबाट निस्केर जानुभएका उनी शुकदेव स्वामी त्यहीँ टुङ्गमा पुगेपछि राजा परीक्षितले अञ्जली पनि जोडेर पाउ धोएर त्यो जल शिरमा चढाएर गुरुसित नम्र निवेदन गर्न लाग्नुहुन्छ, गुरुदेव मलाई ब्रह्मश्राप पर्यो, आजको सातौँ दिनको दिनमा तक्षक नागराजले मलाई डसेर मार्ने, म अगतिमा पर्ने, कसरी के गरी हुन्छ, मलाई यो श्रीमद् भागवत महापुराणको जुन ज्ञान दिएर मायारूपी बन्धनलाई मलाई त्याग यो बन्धनलाई तपाईँले छिराइदिने काम गर्नुहोस् भनेर प्रश्न गर्नु। गुरु शुकदेव स्वामी महाराजले अभिनन्दन गर्दै भन्नुहुन्छ कि राजन तपाईँले पहिलो नम्बरमा माया जित्नुपर्छ, माया जित्न सकेन भने मुक्ति हुँदैन। यो संसारमा दुईटा शब्द रहेको छ, त्यो दुईटा शब्दमा एउटा शब्दलाई त्यागेर एउटा शब्द प्रयोग गर्नुहोस्। तब भन्ने शब्द र मम भन्ने दुईटा शब्द छ।
मम भन्ने शब्द प्रयोग गर्नुभयो भनेदेखि तपाईँ मुक्ति हुन सक्नुहुन्न। यो पनि मेरो, त्यो पनि मेरो, जाय जता हाँडो भाँडो स्त्री सम्बन्धी, यो मेरो राज्य, यो मेरो हात्ती घोडा इत्यादिले मेरो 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 भन्न थाल्नु भनेदेखि तपाईँको जीवन मुक्त हुँदैन है। तब शब्द यो मेरो, यो पनि मेरो होइन, त्यो पनि मेरो होइन, यो मैले बनाएका घर महल पनि मेरो होइन, यो राज्य नै मेरो होइन। चित्त दिएर भक्तिमा भावुक बनेर जुन श्रवण गरेर त्यो हृदयमा थापना गर्न सक्नुभयो भनेदेखि अनि मात्र तपाईँको जीवन मुक्ति हुन्छ। राजन, माया तपाईँले जित्नुहोस् है। एउटा उदाहरण पनि दिन्छु, सुन्नुहोस् मायाको बारेमा भन्नुहुन्छ। जस्तै कुनै एउटा देवालयमा बसेर एउटा सन्त महात्माले श्रीमद् भागवत महापुराणको वाचन गरेर बस्नुभएको थियो। धेरै देश परदेशका व्यक्तिहरू आएर त्यो भागवतको कथा श्रवण गरेर बस्ने काम गर्थे। र एकजना ब्राह्मण पनि नजिकमा बसेर भागवत चाखलाएर सुन्ने काम गर्थे। तर एकछिन एक घन्टा जतिको समय भागवत सुन्थे, जुरुक्क उठेर घरमा जान्थे। सन्त महात्मालाई एक दिन सोधौँ सोधौँ लाग्यो, सन्त महात्माजी त सन्त महात्माले भन्नुहुन्छ कि ब्राह्मणजी, तपाईँ यस्तो भागवतको अपूर्वी यज्ञमा उपस्थित भएर कथा चाहिँ सुन्नुहुन्छ, एकछिन मात्रै सुन्नुहुन्छ, सुन्ने बेला चाहिँ बडो घर लाएर सुन्नुहुन्छ, किन छिट्टै घर जानुहुन्छ भनेर यसरी प्रश्न गर्दाखेरिमा ती ब्राह्मणले भन्नुभयो के त भन्दा, ओहो गुरुजी, म दिनभरि यसरी यस्ता यो कयो, तपाईँको प्रवचन कति दिन्छ कति दिन्छ, म सधैँ यसरी दिनेपछि लामो टाइम लिएर म कथा सुनेर बसेँ भनेदेखि त मेरो घरमा के होला? लगभग 100 वर्ष उमेर पुरा भएको मेरो पिताजी माताजी हुनुहुन्छ, छोरो कहाँ गयो के गर्यो रोएर बस्नुहुन्छ पिता माताजी। मेरो श्रीमतीले त्यसरी म कहाँ गयो भने खाना कुरेर बस्ने, खाना नखाइकन बस्छिन्, छोराछोरी रोइरहन्छन्। मलाई परिवारबाट त्यत्रो माया छ, अनि म यहाँ भागवत सुनेर बसेर हुन्छ र भएर यस्तो प्रकारले भन्दाखेरि ओहो ब्राह्मणजी, तपाईँलाई त परिवारले धेरै माया गर्छन् क्यारे है भएर भनेपछि ओहो मलाई त परिवारले मलाई जस्तो माया गर्ने परिवार त अरू कोही पनि छैन भएर भन्नुभयो। त्यसो भए तपाईँलाई परिवारले माया गरेर नगरेको कुरा म तपाईँलाई बुझाउँछु है त, हुन्छ, म परीक्षा गर्छु भन्दा हुन्छ। त्यसो भए म तपाईँलाई एउटा यहाँबाट एउटा बुटी दिन्छु, एउटा औषधि दिन्छु, यो खाना खाएपछि काखीमा चेपेर जुन तपाईँ जुन सुत्ने गर्नुहोस्, सुत्दाखेरिमा तपाईँ बिमारी हुनुहुन्छ, तपाईँलाई रोग लाग्दछ, तपाईँ एकदम मरणासन्नमा पुग्नुहुन्छ। तपाईँलाई परिवारहरूले त्यतिखेर विभिन्न उपचारका लागि वैद्य, डाक्टर, झाँक्री विभिन्न लिएर आएर उपचार गर्छन्, निको हुँदैन। अन्तिममा मलाई लिन पठाउनु र म आएर तपाईँलाई परिवारले माया गरेर नगरेका कुराहरू म तपाईँलाई बुझाउँछु है त भएर भन्दा ल हुन्छ भएर हात झोलाबाट एउटा बुटी झिकेर दिइबक्सनु भयो। र त्यो बुटी लिएर गएर घरमा गएर खानापिना गरेर त्यो बुटी जुन काखीमा चेपेर सुत्नु भएको थियो, नहोला कि रातमा एकदम सहनहनी ज्वरो रोग लाग्यो। अय्या नि बाबा, मऱ्यो नि बाबा, लौ न प्यारी, त्यहाँ के होला मेरो त, म त नष्ट हुने भइहाल्यो, उपाय केही छ भनेदेखि मलाई बचाउने उपाय गर भनेर छटपटी पर्न लाग्नु भएको छ ब्राह्मणजी। र त्यति भइसके पछाडि अनि कसै बुवाहरूले झाँक्री लिएर आए, विभिन्न झाँक्री गर्ने उपाय गरे विश्व हुँदैन, वैद्य लिएर आए त्यो पनि हुँदैन, डाक्टर लिएर आए सलानी चढाए निको हुँदैन।
भन्नु त
ती सब ब्राह्मणले भने ती मन्दिरमा वाचन गर्ने जुन सन्त महात्मालाई ल्याइदिनु न तै पनि केही उपाय लाग्छ कि भएर भन्दाखेरिमा ल हुन्छ भएर छोराछोरीहरू गएर सन्त महात्मालाई लिएर आउनुभयो।
मैले हाँ हो।
गुरुजी मेरो पिताजीलाई के भयो के भयो, मरणासनमा पुग्नुभयो, लौ न उपाय केही छ भनेदेखि गरिदिनु पर्यो भनेर यस प्रकारले भनेपछि गुरु आउनुभयो।
ल ल।
महात्मा आइसके पछाडि अनि के भयो भनेर परिवारलाई सोद्धा लौ न सन्त महात्माजी छोरो मर्ने भयो भएर बाबुआमा धोरो धोरो रुनुभयो, के गरौँ त अब मर्न लाग्यो, अब मैले के गरेँ त भन्दा लौ न तपाईँले केही उपाय छ भने बरु पहिला म मर्न पाए पनि हामी मर्न पाए हुन्थ्यौँ, छोरोलाई बचाइदिन पर्यो भन्न थाले। श्रीमतीले भन्छन् लौ न महात्माजी आज यो रानी भएर बस्नुपर्ने भयो, बरु म मर्न पाए पनि हुन्थ्यो, पति म मरेर म बाँच्नुभन्दा विधवा भएर बाँच्नुभन्दा यो गाह्रो केही पनि छैन, बरु म मर्छु तैपनि पतिलाई बचाइदिनुहोस् न भन्छन्। छोराछोरी त्यसरी भन्छन्। सन्त महात्माले विचार गर्नुभयो, अब यिनीहरू यसो भनेका भित्र आत्माबाट भनेका हुन् कि बाहिरी भनेका हुन् त, यिनको परीक्षा लिनु पर्यो भनेर सन्त महात्माले के भन्नुभयो त भन्दा एउटा भाँडो लिएर आउनु त भएर अराउनु भयो, एउटा तामाको आरी लिएर आउनुभयो, त्यसमा जल राख्नुहोस् त भन्नु लाग्नुभयो र एउटा कुच्चो माग्नुभयो र वैदिक मन्त्रद्वारा संस्कार गरेर उहाँले फाकफुक गर्नुभयो। अब कहिले खाने त तपाईँको परिवारभित्र यो पानी कहिले खाने त भएर यस्तो प्रकारले भन्दाखेरिमा कसैले खान सक्दैनन् पिताजी, ऐ भन्नुहुन्थ्यो, हामी मर्न पाएर छोरो बरु बाँच्दै हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, तपाईँहरू खाइदिनुहोस् त, तपाईँहरू मर्ने उमेर पनि पुगेको हो, छोरोलाई बचाउनु पर्यो भन्दा पिताजीले भन्नुभयो, एकछिन मर्न त मर्नै पर्ने हो, के गर्ने, म उमेर अवस्था नि पुगेको हो, तर म मरी भनेदेखि यो श्रीमतीको घाँडो छोराले हेर्ला नहेर्ला, पाल्ला नपाल्ला, म मरेपछि यो श्रीमतीको बिजोको हुन्छ कि, के गरौँ के गरौँ। उहाँ दोधारमा पर्नुभयो र अन्तिममा भन्नुहुन्छ, ओहो महात्माजी, म मर्न सकिनँ, यो खान सक्दिनँ, छोरा रोग लाग्यो, अब के गर्ने त, भइभरि आएका कुरालाई कसले टार्न सकिन्न, छोरो मरे पनि मरोस्, अब मैले त खान सकिनँ भनिदिनु भयो पिताजीले। मातालाई भन्नुहुन्छ, माताजी तपाईँ खाएर छोरोलाई बचाउनु नि त, अहिले किन रोइरहनु भएको थियो नि, म मरेर पनि छोरो बचाउनु पर्यो भन्नुहुन्थ्यो, तपाईँ खाइदिनु हुन्छ त बाहिर भन्दाखेरिमा यसो विचार गर्नुभयो, बचाउनै पर्ने हो, आफूले आफू मरेर पनि छोरो त बचाउनै पर्ने हो, तर के तर भन्नुभयो, के तर भन्दा म त मर्थेँ, तर के गर्ने, म मरेपछि मेरो बुढालाई फेरि कसले स्याहार गर्ने र यो बुढाको घाँडो अब के गर्ने, छोडिदिनुहोस् महात्माजी, अब छोरो मऱ्यो भने के गर्ने त, यो बुढाबुढीको मायाभन्दा अरूको माया कमै हुँदै रहेछ, अब यो छोडिदिनुहोस्, अब मैले त मर्न सकिनँ भनिदिनु भयो। श्रीमतीलाई सोध्नुभयो, ब्राह्मणीजी हजुरले यो खाएर ब्राह्मण जुन पतिलाई बचाइदिनुहोस् त भएर भन्दाखेरिमा यसो विचार गर्नुभयो उहाँको श्रीमतीले पनि, त्यस्ता 100 वर्ष उमेर पुग्न लागेका बुढाबुढीले त त्यत्रो ज्यानको त्यत्रो माया हुँदो रहेछ, आज म भर्खरको युवती छु, यी मऱ्यो भनेदेखि त म त बरु श्रीमान भने त अर्को पनि त पाउन सक्छु नि मैले, अनि यिनैलाई भएर मैले आफ्नो जीवन हत्या गरेर यिनलाई मैले बचाउनुको कारण के छ र? श्रीमतीबाट पनि त्यो आदेश पायो। पाएपछि छोराछोरीहरूले पनि त्यसै भनिसके पछाडि सन्त महात्मा अनि परिवारहरूलाई सन्त महात्माले भन्नुभयो, अब के गर्ने त, म त बचाउन भएर आएको व्यक्ति, म मरेर भए पनि यी बिरामीलाई त बचाउनै पर्यो, म मरिदिउँ त यो खाएर भएर यसो भन्नुभएको थियो। सबै परिवार खुसी भए, ए म मरिदिँदा चाहिँ तपाईँहरूलाई सबैलाई खुसी हुने रहेछ होइन त भन्दा हो पनि भन्न सकेनन्, होइन पनि भन्न सकेनन्, रमाए उनीहरू। ल ठिकै रहेछ, तपाईँहरूको आदेशअनुसार म मर्ने हुने रहेछ, ठिकै छ म मरिदिन्छु यो खाएर भएर स्वाट्ठ त्यो पानी खाइदिनु भएको थियो। तर त्यो पानी खाँदा मर्ने त्यहाँ केही पनि थिएन। नभइसके पछाडि सन्त महात्माले भन्नुहुन्छ कि ब्राह्मणजी, भागवत कथाका वाचनमा श्रवण गर्नलाई तपाईँ एकछिन पनि बस्न नसकेर परिवारले के के नै गर्छन्, माया गरेका छन् भनेर तपाईँ परिवारको माया रूपी ममतामा फसेर तपाईँले भागवतको कथा रूपी अमृतलाई त्यागेर पारिवारिक रूपी माया रूपी बन्धनमा तपाईँ यसरी आउनुभएको थियो। तपाईँलाई परिवारले माया गरेका रहेछन् त, मलाई परिवारले माया गरेका छन्, मेरो जस्तो परिवार भन्नुहुन्थ्यो, तपाईँलाई परिवारले के गरेका रहेछन् त माया भन्दा, ओहो सन्त महात्माजी, आज मलाई यो ज्ञान हजुरले दिलाइ बक्सनुभयो, यो परिवारले माया गर्नु भनेको स्वार्थी माया रहेछ, बाबुआमाले माया गर्नु छोरालाई भनेको बुढेसकालमा तातो तोतो बनाएर खुवाउला पालन पोषण गर्ला स्वार्थी माया, बाबुले छोरालाई माया गर्नु त्यो स्वार्थी माया, छोराले बाबुलाई माया गर्नु, बाबुले जुन पैतृक सम्पत्ति धेरै कमाइदेला जोड्देला र त्यो पैतृक सम्पत्तिबाट रमाउला भन्ने स्वार्थी माया, श्रीमान श्रीमतीको पनि त्यस्तै स्वार्थी माया रहेछ। र अन्तिममा माया र प्रेम गर्ने व्यक्ति भनेको को रहेछ त भन्दा उनी परमप्रभु दयाका खानबेका भगवान श्री हरिनारायण भन्दा कोही पनि होइन रहेछ। त्यस कारणबाट अब यो पारिवारिक रूपी माया रूपी बन्धनमा म फस्दिनँ भएर आज ती ब्राह्मणजीले सारा बन्धनलाई जुन तोडेर जुन यो संसारबाट हरिहराचरण गरेर हरिकीर्तन गाएर आज संसारबाट मुक्ति भएर गएका थिए भनेदेखि राजन तपाईँ पनि चिन्ता नगर्नु, 7 दिनको दिनमा तक्षक सर्पले डसेर मर्ने हो, तर तपाईँ मर्ने होइन। तपाईँलाई सर्पले डसेर तपाईँलाई मार्ने होइन, तपाईँको शरीरलाई मार्ने हो। यो पञ्चभौतिक शरीर, यो पृथ्वी अग्नि वायु आकाशबाट बनेको शरीर हो, यो शरीरलाई मार्ने हो, तर तपाईँको आत्मा तपाईँलाई मार्ने होइन। तपाईँको आत्मा अजर र अमर छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न च त्यापो न शोषयति मारुत। यो आत्मा अजर छ, अमर छ, शस्त्रास्त्रले पनि आत्मालाई काट्न सक्दैन। तपाईँ अन्तिममा उत्तम भगवानको लोकमा गएर तपाईँ रहन पाउनुहुन्छ, तपाईँले किन चिन्ता गर्नुहुन्छ राजन भनेर सद्गुरुदेव ऋषि महर्षिहरूले यस्ता प्रकारको वचन सुनाइसके पछाडि परीक्षित नामका महाराज अत्यन्त खुसी भएर गुरुहरूलाई दण्डवत प्रणाम ऋषिहरूलाई गरेर त्यसै समयबाट उठेर तब आफ्ना राजदरबारमा आइबक्सनुभयो। राजदरबारमा आएर बसिसके पछाडि आफ्ना परिवारहरूलाई भन्नुभयो, श्रीमद् भागवत संहिता ज्ञान महायज्ञ मैले यो ज्ञान बुझेर आएको छु, यो यज्ञ बुझेर आएको छु, जानेर आएको छु, यो यज्ञ गर्नु पर्दछ। अब कहाँ गरी के गरी गर्ने यही चिन्ता पर्यो। अब मैले मात्रै यो श्रीमद् भागवत श्रवण गरेर म मात्रै मुक्ति हुने हो र प्रजाहरूले फेरि कहिले श्रीमद् भागवत श्रवण गरेर मुक्ति हुन्छन् र मेरा प्रजा पनि फेरि नरकमा पर्लान्, दुःख पाउलान्। भागवत सुन्दाखेरिमा एक्लै सुन्ने होइन, आफ्ना गाउँ छिमेक टोल सहर सबैलाई बोलाएर त्यो पुण्य सबैलाई त्यो ज्ञान सिकाउन सक्यौँ, त्यो ज्ञान मिलाउने वातावरण मिलाउन सक्यौँ भनेदेखि सबैले मुक्तिको चाहना गर्दछन्, सबैले मुक्ति पाउँदछन्। आज यो मैले मात्रै श्रवण गरेर हुँदैन, म मात्रै मुक्ति हुने होइन भनिकन परीक्षित नामेको महाराजले आफ्ना देशवासी सारा जनताहरूलाई यो खबर पुर्याउनु भयो। श्रीमद् भागवत रूपी अमृत पिउनको लागि तपाईँहरू सरस्वती नगरका नदीको तटकिनारमा आउनुहोस्, जुन फराकिलो ठाउँ छ त्यहाँ सारा जनहरू बसेर भागवतको वाचन श्रवण गर्ने भन्ने जुन यस्तो प्रकारले प्रचार प्रसार गरेर जुन उहाँले जुन बल निमन्त्रणा पठाउनु भयो र उहाँहरू गएर सरस्वती नगरका नदीको तटकिनारमा बसेर यो श्रीमद् भागवत महापुराण को यज्ञ बनाउनु भएर पूजा गर्नुभएको थियो। सुखदेव स्वामी पनि त्यहाँ टोप्लोका पुग्नु भएर उहाँको पाउ धोएर जलशिरमा चढाएर उच्च व्यास गद्दीमा राख्नुभयो। र त्यहाँबाट परीक्षित राजाले अञ्जली पनि जोडेर गुरु आदरणीय गुरु सुखदेव स्वामीलाई नमन गर्दै भन्न लाग्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन ससङ्गम जलवते पुरुषो यदा वै। गुरुदेव, आज भाग्यको उदयबाट आज तपाईँ जस्ता व्यक्तिको मैले यो सङ्गत गर्न पाउने काम गरेँ। आज यो सङ्गतको कारणबाट मेरो मनमा रहेका अज्ञान रूपी अन्धकारहरू नाश पनि भए, सर्वै डसेर मेरो 7 दिनको दिनमा मेरो मृत्यु हुने, म गतिमा पर्ने, म नरकमा पर्ने, यो संसार नरक रूपी बन्धनबाट मुक्त गराउनको लागि अब भागवतको ज्ञान दिलाएर मलाई यो मायारूपी बन्धनलाई तोडाउनु है भएर यसरी प्रश्न गरिसके पछाडि सुखदेव स्वामी महाराजले परीक्षित नम्रको महाराजलाई भन्न लाग्नुहुन्छ कि राजा, पहिलो नम्बरमा तपाईँले के गर्नुपर्छ भनेदेखि राजन माया जित्नुपर्छ। जहाँसम्म माया जित्न सक्नुहुन्न त्यहाँसम्म तपाईँको जीवन मुक्ति कहिले पनि हुन सक्दैन। पारिवारिक मायारूपी बन्धनलाई तपाईँले छिराउने काम गर्नुहोस्, अनि मात्रै तपाईँको जीवन मुक्ति हुन्छ। सत्यम खितम किम कसिपो प्रयासैर बाहु स्वसिद्धे उपबरहणै किम सत्यं जलं किम पुरुधाम्न पात्र्या दिक्पल कलादौ सति किम दोकुलै। राजन, अब तपाईँले आफूले जुन सुत्नका लागि सुनकै महल, जुन महल बनाए त घरमा भवन बनाए तापनि सुत्नका लागि सुनकै खाट पलङ बनाएर त्यो खाटमा सुते तापनि तपाईँले यो के पर्दा लानुहुन्छ र? के त्यो साथमा तपाईँले लिएर जानुहुन्छ र? त्यसमा सुतेर के कल्याण छ र? हामी कसका शरीरमा बसिरहेका छौँ, कहाँ बसिरहेका छौँ, कहाँ सुतिरहेका छौँ भन्ने कुरा बुझ्नु जान्नु जरुर छ। आज यो पृथ्वीरूपी माताको काखमा हामी बसिरहेका छौँ। माता आमाको गर्भाशयमा काखमा बसेर बस्दाखेरिमा के को त्यो सुनको खाट चाहियो, पलङ चाहियो, त्यो नरम भएको तकिया किन चाहियो? आज के त्यो नरम भएको तकियामा सुतेर चाहिँ के मुक्ति हुन्छ र? तपाईँले जोडेको भौतिक पदार्थबाट मुक्ति हुन सकिँदैन राजन। दुई हातको सिरानी राखेदेखि निद्रा पर्दैन र राम्रा पोषक लुगा गरगहना लगाएर अत्तर चरेर बसे तापनि यो शरीर भनेको नाशवाला शरीर हो। यो शरीर एक दिन खरानी बन्छ कि किरा बन्छ कि पिष्टा बन्छ, यो तिनवटा भन्दा शरीरको अवस्था अर्को केही पनि छैन। त्रिधावस्था शरीरस्य कृमिविट भस्मरूपतः। यो शरीरलाई आत्माले त्यागिसके पछाडि छोराले लिएर गएर मसान घट्टामा पुर्याइदिन्छ, मसान घट्टामा लिएर गएर छोराले आगो लगाइदिन्छ। आगो लगाइसकेपछि यो शरीर एक्लो एउटा रूपमा खरानी बन्ने काम गर्छ। नजलाइदिकन त्यसै मिल्काइदिएर आयो भनेदेखि काकुत्ताले खान्छ, काकुत्ताबाट बिष्टा भएर निस्कन्छ। काकुत्ताले पनि खाएर मान्दै भनेदेखि त्यसबाट कुहिएर किरा बन्ने काम गर्छ। यो शरीरको तिनवटा अवस्था भन्दा छैन राजन। यस्ता शरीरले पनि किन अर्कासित सेखी गर्ने हो? कसको लागि सेखी गर्ने? म यस्तो धनी छु, म राजा छु, मेरो सम्पत्ति छ, मेरो बिल्डिङ छ। कसैले कसैसित धनको कसैले कसैलाई घमण्ड गर्नु हुँदैन। यो क्षणभरमा नाशवाला भएर जाने भएको यो जुन सम्पत्ति हो, यो शरीरै क्षणभरमा नाश भएर जानेवालाको यो शरीर हो। कसैले कसैसित यो घमण्ड कसैले पनि गर्नु हुँदैन। मभन्दा जान्ने कोही छैन, मभन्दा बुझेको व्यक्ति कोही पनि छैन।
मभन्दा धनी कोही पनि छैन इत्यादिको घमण्डीमा जो व्यक्ति रहन्छ त्यो व्यक्ति यो संसार समुद्रबाट यो कहिले पनि पार हुन सक्दैन। राजन, आज तपाईँले 50औं देशका राजाहरूलाई काबु गरेर एक छत्रको राजपाट गरेर बस्नुभएको राजन, आज तपाईँले अब यो धनको मद मात्सर्यबाट तपाईँ हट्नुहोस्, भौतिक चिजवस्तुबाट तपाईँले जोडेका श्री सम्पत्तिबाट म यो मायारूपी बन्धनलाई तपाईँले त्याग्ने काम गर्नुहोस्, अनि मात्र तपाईँ यो संसारबाट तपाईँको जीवन मुक्ति हुन्छ राजन। त्यस्तै गरेर खानको लागि सुनका किस्तीमा खानुहोस्। तपाईँले अहिले सुनका किस्तीमा 84 व्यञ्जनहरू खाइरहनु भएको छ। यो सुनका किस्तीमा 84 व्यञ्जन खाएर तपाईँको जीवन मुक्त हुन्छ र खानको लागि भगवानले बनाइदिनु भएको छ दुई हातको अन्जुली। अन्जुली छँदा छँदै त्यो सुनको किस्तीको खाँचो किन पर्यो? यो सुनको किस्ती जुन चाहिने खानु जुन भाँडा बर्तन किन जोडिरहने आवश्यक छ र? त्यो अन्जुलीले खाएदेखि भइहाल्यो, त्यो जोड्न पर्यो त्यो सामग्री किन? त्यो जोडेर हामी के मुक्ति हुन सक्छौँ र राजन? अब तपाईँले यो जोडेका भौतिक पदार्थहरूलाई, यो बनाएका महललाई, यो आफूले राजपाट गरेको राज्यलाई, यो आफ्ना देशका सारा प्रजाहरूलाई, आफ्ना श्रीमती, आफ्ना छोरा, आफ्ना भारभारेदारहरूलाई, आज आफ्ना मन्त्रीमण्डलहरूलाई यो सारा रूपी मायारूपी बन्धनलाई तपाईँले तोड्नुहोस्। यो मायारूपी बन्धनलाई तपाईँले जुन तोड्न सक्नुभयो यदि भनेर भनेदेखिलाई यो श्रीमद् भागवत महापुराणको अमृतमय कथालाई श्रवण गरेर आज यो ज्ञान आफ्ना हृदयमा जुन धारण गरेर श्री हरि भगवानलाई तपाईँले भुल्न सक्नु भएन यदि भनेर भनेदेखि तपाईँको यो जीवन मुक्ति भएर जान्छ राजन। याद गर्नुहोस् त, पहिला उमेर अवस्थामा तपाईँको त्यो शरीर कस्तो थियो? त्यो कपाल काला काला भएको कपाल अहिले किन त्यो सेतो बन्दै आयो? तपाईँको त्यो दाँतका पङ्क्तिका जुन पालिसहरू जुन किन अहिले जुन त्यो हटेर गए? त्यो दाँत गलित भएर किन झर्दै आउन थाल्यो? आज यो संसारबाट अब नष्ट हुने जुन बेला आइसकेको हो, अझै पनि यो मेरो राज्य, यो मेरो प्रजा, यो मेरो महल, यो मेरो सारा श्री सम्पत्ति भएर यही रूपी मारूपी बन्धनमा बस्नुभयो भनेदेखि के तपाईँको जीवन मुक्त हुन्छ र? मुक्त हुँदैन है। यी आदिका कुराहरू तपाईँले जान्न जरुरत छ भन्दै शुकदेव स्वामी महाराजले परीक्षित महाराजलाई यस्ता प्रकारको ज्ञान उपदेश गराएर दिन लाग्नुहुन्छ। अब हामीले हरि कीर्तन कहिले गाउने हो, कालो केश सेतै भो दन्तै झरिगयो। अब हामीले हरि कीर्तन कहिले गाउने हो, कालो केश सेतै भो दन्तै झरिगयो। अब हामीले हरि कीर्तन कहिले गाउने हो, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। बोलिए भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, कृष्ण कन्हैयालाल भगवानको, वृन्दावन बिहारी भगवानको, व्यासमा आश्रित गुरुदेवहरूको, उपस्थित भक्त महानुभावहरूको, आगन्तुक अतिथिहरूको, पितृमुक्ति महायज्ञको हो। यसरी शुकदेव स्वामी महाराजले परीक्षित महाराजलाई यो श्रीमद् भागवत महापुराणको जुन कथा बताउँदै बताउँदै गएको जुन यसैको प्रसङ्गमा कथा बताउँदै बताउँदै जाँदाखेरिमा परीक्षित महाराजलाई यस्ता मन्वन्तरका कुराहरू पनि उहाँले बताउने काम गर्दै गर्दै जाँदाखेरिमा भगवान परमात्माले हरिमदा नामका ऋषिका हरिनामका पत्नीबाट भगवानले हरि भनी अवतार लिएर आज ग्रहले ग्रस्त भएका गजेन्द्रलाई भगवानले मुक्ति पनि गराउनु भयो। किन मुक्ति गराउनु पर्ने काम कर्म घटना के थियो भनेर भन्दै जाँदाखेरिमा जब गजेन्द्र नम्बरको हात्ती को थियो र ती गजेन्द्र को थियो भनिहालेका कुराहरूको पनि जुन यस्ता कथा वाचन गर्दै गर्दै उहाँले जाने काम गर्नुभयो। र हरे जुन गजेन्द्रका मोक्षका कथा बताउँदै गइसके पछाडि फेरि मनुहरूको कथा पनि उहाँले बताउँदै जानुभयो। मनुहरूको कथा बताउँदै गएपछि पाँच जुन स्वयं मनु, स्वजन मनु, उत्तम मनु, तामस मनु, रैवत मनु, चाक्षुष मनु र जुन वैश्य नम्बरका मनुहरूको कथा उहाँले बताउँदै बताउँदै जानुभयो। बताउँदै जाँदाखेरिमा तब छैटौँ मनुको पालामा भगवान्ले अजित अवतार लिनुभएका कथाहरू, समुद्र मन्थन गरेका कथाहरूको कथा पनि बताउँदै जानुहुन्छ। समुद्र मन्थन गर्दा भगवान्ले कुर्म अवतार हजुरले लिगरी बक्सनु भन्दा किन लिनुभयो भगवान्ले कुर्म अवतार भन्दाखेरिमा मन्दराचल पहाडलाई जुन उहाँले पिठीमा बोकेर घुमिरहेको मन्दराचल पहाडलाई जुन पिठीमा बोकेर पनि रक्षा गर्नु भन्दा किन यसरी मन्दराचल पहाडलाई बोक्नु पर्ने काम गर्नु कर्तव्य के थियो भनिहालेका प्रसङ्ग पनि उहाँले सोध्नुहुँदा अघि देवता दानवहरूकोमा भयङ्करको युद्ध भयो। सो युद्ध हुँदाखेरिमा देवताले जुन स्वर्ग जिते, स्वर्ग जितेको उपलक्ष्यमा दुर्वासा ऋषिले जुन इन्द्र राजालाई स्वागत गर्न जान्छु भनेर फुलको माला लिएर गएर स्वागत गर्न जाने बेलामा इन्द्र महाराज ऐरावत हात्तीमा चढेर अत्यन्त मत्त भएर बारुणी मदिरा पान गरेर अप्सराहरूलाई साथमा लिएर यी हरेक प्रकारले त्यहाँ क्रीडा गरेर बसेको अवसरमा तिन्द्रको राजपाट गर्ने यिनी राजालाई अब मैले स्वागत गर्नुपर्छ भनेर त्यो फुलको माला लगाइदिँदाखेरिमा इन्द्र महाराजको दिमाग के भयो भनेर भन्दाखेरिमा आज यो हिराको हार लगाउने गलोमा ओइलाउने यो फुलको माला लगाइदिरहेका छन्, यो मैले लाउन योग्य छैन भनेर त्यो माला झिकेर मिल्काइदिनु भयो। माला मिल्काउँदाखेरिमा दुर्वासा ऋषिको अपमान भएको कारणबाट दुर्वासा ऋषि श्राप दिनु काम गर्नुभयो। यो तिन्द्रको राजपाटबाट च्युत भएर जानु परोस् भएर श्राप दिनुभयो र आज त्यो श्रापको कारणबाट बलियादिका दानवहरू युद्ध गर्न आउँदा देवताहरूलाई परास्त गरेर दानवहरूले स्वर्गको राज्य राजपाट लिने काम गरे दानवहरूले। र त्यस बेलामा देवताहरू चिन्तित भए, अब के गरी कसो गरेर त्यो राजपाट पाइएला भएर भगवानको प्रार्थना गर्दाखेरिमा ब्रह्माजीको शरणमा परे। ब्रह्माजी शरणमा परेर ब्रह्माजी पनि साथमा गएर क्षीरसागर समुद्रका तटमा गएर भगवानको उपासना गर्दाखेरिमा भगवानले दर्शन दिनुभयो। के भयो तिमीहरूलाई भनेर भन्दाखेरिमा के हुन्थ्यो नि प्रभु, दानवले राज्य लियो, अब त्यो राजपाट हामीले लिनको लागि के गर्नु पर्ला, कसो गर्नु पर्ला भन्दा त्यहाँबाट भगवान्ले भन्नुहुन्छ तिमीहरू पहिलो नम्बरमा दानवसित गएर मिल, अनि तिम्रो कार्य सफल हुन्छ भनेपछि देवताहरू रिसाए, दानवसित शत्रुसित किन गएर मिल्ने हो भनेर यस्ता यस्तासित भन्दाखेरिमा त्यहाँबाट दानवसित किन मिल्नु भन्दा भगवान्ले भन्नुहुन्छ दानवसित किन मिल्नु नि, शत्रुसित मिलेन भनेदेखि त दुःख पाइँदैन र शत्रुसित कहाँसम्म मिल्न जान्नुपर्छ भनेर भनेदेखि शत्रुसित आफ्नो कामको थालनी आफ्नो स्वार्थ जहाँसम्म पुरा हुँदैन त्यहाँसम्म शत्रुसित मिल्न जान्नुपर्छ, बरु पछि सर्प र मुसाको व्यवहार गर्न जान्नु भएन। यस्तो प्रकारले भगवान्ले भनेपछि त्यो सर्प र मुसाको कथा बताउनुहोस् भनेर भन्दाखेरिमा त्यहाँबाट सुखदेव स्वामी महाराजले भन्नुहुन्छ कि राजाले सुन्नुहोस्, म तपाईँलाई सर्प र मुसाको कथा बताउँछु भन्नु लाग्नुहुन्छ। जस्तै एउटा घरमा घरबेटी जुन साहुले कमाएको श्री सम्पत्ति एउटा दराजमा राख्ने गरेको थियो। एक दिन उसले खर्च गर्ने दिन आयो। खर्च गर्दाखेरिमा त्यो दराज त ढोका लाएर तालचा लगाइदिन बिर्सिएछ। त्यो ढोका उघारो देखेपछि मुसाले थाहा पाएछ भित्र जुन लुगा कपडा प्रशस्ति जुन खानेकुरा पनि जुन मिठाईहरू छन् दराजमा, भित्र पस्छु भएर मुसा भित्र पसेछ। त्यो मुसा भित्र पसेको उता टाढैबाट सर्पले देखिरहेको रहेछ। आज त्यहाँ सर्प मुसा पस्यो, अब आएर पाएँ मैले भएर हतार पत्तार सर्प पनि त्यही दराजमा भित्र गएर पस्यो। पसेपछि त्यो घरबेटी साहुले चाल पायो, ओहो आज मैले दराज उगारेर जुन पैसा झिकेँ खर्च गरेँ, तर दराजमा त मैले जुन ढोका लाउन बिर्सिछु भनेर हतार पत्ता आयो। भित्र त हेर्दै नहेरिकन ढोका लगाइदिइहाल्यो। भित्र सर्प र मुसा थुनिहाल्यो। सर्पले मुसोलाई खानको लागि त्यो भित्र पसेको थियो, तर सर्पले यसो विचार गर्यो, ओहो अब त्यो मुसालाई खाना भयो त, त्यो मुसालाई मैले मारेँ भनेदेखि म पनि मर्ने नै हो, अब यो सर्पलाई मैले खानु हुँदैन, मार्नु हुँदैन भन्ने सोच्यो त्यो सर्पले। मुसा डरले लुगाभित्र लुगालाई काटेर लुगाभित्र जुन पस्यो, अनि सर्पले अब जुन मुसासित मित्रताको साइनो गाँस्नु पर्यो भनेर मिज्यू मिज्यू भनेर बोलाउन थाल्यो। किन भित्र लुकेर बस्नुहुन्छ मिज्यू, बाहिर निस्कनुहोस्, लुगाबाट बाहिर निस्कनुहोस्, हेर्नुहोस् त यहाँ खानेकुरा कति छन्, तपाईँले खानेकुरा उठ्दैछन् बाहिर। यस्तो प्रकारले भन्दाखेरिमा तपाईँले पायो हामीलाई खानुहुन्छ, के बाहिर निस्किने, म त यहाँ लुकेर बसेको छु भनेर भन्दाखेरिमा अब तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँलाई हामी अब खाने होइन, तपाईँ र म मित्रताको साइनो गाँस्न पर्यो, मित लगाउनु पर्यो। अब तपाईँलाई दुःख पर्दा मलाई सहायता, मलाई दुःख पर्दा तपाईँलाई सहायता। अब म तपाईँलाई एक खान्न दुई खान्न खाँदै खान्न, तपाईँ र म आज दिनबाट मृत्युको साइनो गाँस्ने मित लगाउने भनेर भनेपछि मुसा खुसी भयो। मुसा खुसी भइसके पछाडि मुसा जब लुगाबाट बाहिरपट्टि निस्क्यो, निस्किसके पछाडि तब भित्र बसेर सर्प र मुसाले मित लगाउने काम गरे। मित लगाइसकेपछि सर्पले के जुक्ति छेप्यो त भन्दा मुसालाई मित लगाउनुको कारण के थियो त भन्दा आफू बाहिर निस्किनु र अब यसलाई खाएँ भनेदेखि अब यसलाई त खान्छु, तर यो ढोका खोल्नको साथमा मलाई सब विषालु सर्प रहेछन् भन्छन् र मलाई साउले मारिहाल्छ, यो घरबेटी साउले मारिहाल्छ। मुसासित यो साइनो गाँस्नु नै अब मैले आफ्नो बाँच्नु हो, अब मुसालाई खुसी बनाउनु पर्यो र यो दराजमा प्वाल बनाउन लगाउनु पर्यो भनेर बाहिर निस्किने षड्यन्त्र सर्पले जुन यस्तो षड्यन्त्र गरेर मुसासित भन्न थाल्यो कि मिज्यू बाहिर निस्किने उपाय गर्न पर्यो। अब तपाईँलाई लुगा कपडा काट्यो भन्छन्, मुसालाई रिस गर्छन्, तपाईँलाई पनि अब घरबेटी साउले ढोका वार्न साथ तपाईँलाई नि मार्छन्, मलाई पनि विषालु साँप रहेछ भन्छन्, मलाई पनि ठटाएर मारिहाल्छन्। त्योभन्दा बरु के गर्नु पर्यो भन्दा तपाईँको दारा बलियो छ, तपाईँले यहाँ कोपारिदिनुहोस् अनि हामी आफ्नो गन्तव्य ठाउँमा जाउँ भनेर जुन यस्ता प्रकारले भने पछाडि मुसा खुसी भएर ल उसको भयभरको बल लगाएर उसका दाराद्वारा त्यो दारालाई काट्न थाल्यो। त्यो दाराले काट्दै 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 जाँदा सानो पुवाल बन्यो। पुवाल बन्ने बित्तिकै मिज्यू म बाहिर निस्किन्छु अनि तपाईँलाई पनि म तान्छु है, बाहिर लैजान्छु भनेर यसरी भनेर सर्पभित्रबाट मुन्टो निकालेर बाहिर निस्किहाल्यो। निस्केर मिज्यू आउनुहोस् म तपाईँलाई बल गर्छु भनेर सर्पलाई मुसालाई बोलायो होऱ्यो र त्यो मुसालाई कप्लक्कै खाइदिइहाल्यो। हेर हे राजन, हेर देवता हो, तिमीहरूले पनि सर्पले कसरी आफ्नो स्वार्थ लिनको लागि कत्रो षड्यन्त्र गर्यो त्यस्तो बुद्धि छ सर्पसित भनेदेखि आज तिमीहरूसित त्यति गर्ने पनि बुद्धि भएन है। तिमीहरूसित मिल्न जाऊ दानवहरूसित भन्दाखेरिमा तिमीहरू मसित रिसाउँदैछौ नि। अझ आफ्नो स्वार्थको लागि शत्रुसित मिल्न जान्नु पर्दछ। शत्रुसित मिल्न जान्नु कहिलेसम्म त भन्दा आफ्नो स्वार्थ पुरा नहुन्जेलसम्म। सर्पले आफ्नो स्वार्थ पुरा भएपछि जसरी मुसालाई खाइदियो, तिमीहरूले पनि आफ्नो काम बनाइसकेपछि दानवहरूलाई नाश गर्ने जुन उपाय रचना गर्न सक्दछौ त्यो उपाय गर्नुपर्दछ। पहिलो नम्बरमा गएर तिमीहरू दानवसित गएर सन्धि गर भनिदिनु भयो। र त्यति भनिसकेपछि अनि समुद्र मथन गर्न पर्यो। समुद्र मथन गर्नलाई क्षीरसागर समुद्रलाई ठेकी तुल्याएर बासुकी नाग जुन मन्दराचल पहाडलाई मजाले तुल्याएर बासुकी नागलाई नेतृत्व तुल्याएर त्यहाँ हरेक प्रकारले जुन त्यहाँ वनौषधिहरू राखेर मन्थन गर्दै जाँदा धेरै चिज प्रकारहरू त्यहाँ उत्पादन हुन्छ र त्यो उत्पादनहरू निस्केको उत्पादनमा लोभ लालचा नगर्नु। किन आशा गर्यो भनेदेखि आशाले नै सर्वनाश गर्ने हो। आशा केहीमा पनि गर्नु हुँदैन। किन आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। आशा गर्नु दुःख पाउनु हो। तिमीहरूले कुनै चिजको पनि आशा नगर है। अन्तिममा त्यो मन्थनबाट अमृत निस्कन्छ। त्यो अमृत तिमीहरूलाई म बाँडेर खुवाउने काम गर्छु अनि तिमीहरू अमर बन्छौ, अझ कहिले जन्मनु र मर्नु रूपी चक्रमा पर्दैनौ अनि स्वर्ग तिमीले पाइहाल्छौ, जितिहाल्छौ। किन चिन्ता गर्छौ भएर आज भगवान परमात्माले देवताहरूलाई जुन यस्तो प्रकारको आश्वासन दिनुभयो र भगवान परमधाम जानुभयो। सारा देवताहरू खुसी भएर हात हतियारहरू बिसाएर आज स्वर्गमा बलिराजाले गरेका राजपाटमा जानुभयो। बलिराजाका सैनिक युद्ध गर्न आएका निस्केका थिए। बलिराजाले भन्नुहुन्छ कि हात हतियार बिसाएका देवताहरूसँग युद्ध नगरेर हाम्रा शरण परेका छन् भनेर आदेश दिइसकेपछि देवताहरू गए बलिराजाको दरबारको नजिकमा गएर भन्न लाग्नुहुन्छ, राजन बलि, तिमीहरूका हामी मिल्न आएका छौँ। अब तिमीहरू हामीहरू झगडा गर्ने, बाँध्ने, जुड्ने इत्यादि काम अब हामीले गर्नु हुँदैन, बाँध्नु जुड्नु इत्यादि काम गर्नु हुँदैन। एउटै बाउको छोरा भएर आज तिमी र हामीहरू सङ्घर्ष गर्ने, झगडा गर्ने यो गरेर हुन्छ र हुँदैन। अब झगडा बन्द, तिमीहरूसित हामी मिल्न आएका छौँ। यो राजपाट, यो राज्य त, यो राज्य अब के गर्ने भनेर भन्दाखेरिमा अहिले तिमीहरूले गरिरहेका छौ गरिरहु, अहिले हामीलाई चाहिएको छैन, कोही बेला तिम्रा मन पग्लेर दिनुपर्छ यिनलाई पनि भएर दिन्छौ भनेदेखि त्यो राज्य हामी पनि गरौँला, होइन भने चाहिएको अहिले छैन। अहिले तिमीहरूको साथमा हामी मिल्न आउनुको कारण किन भएर भनेदेखि समुद्र मन्थन गर्न पर्यो। समुद्र मन्थन गरेपछि त्यहाँबाट अमृत निस्कन्छ, त्यो अमृत तिमी र हामी बाँडेर खाउँला। अमृत बाँडेर खाएपछि अजर अमर बनिन्छ, अजर र अमर बनिने काम गरिन्छ। त्यस कारणबाट तिमीहरू अब मन्थन गर्न जान्छौ कि जाँदैनौ भएर यसरी भन्दाखेरिमा ल किन नजाने, जाउँ त भएर मन्दराचल पहाड बोक्न गए। मन्दराचल पहाड बोक्न गए। त्यहाँदेखि मन्दराचल पहाड उकाएर लिएर आए। टाढाबाट लिएर आउनु पर्ने ठुलो भार थियो, त्यो भार थाम्न मुस्किल पर्यो र त्यो पहाड पर्वतले थिचिहाल्यो। थिचेपछि कति कयौँ देवताहरू मर्ने, कति दानवहरू कयौँ दानवहरू मरे। मरिसके पछाडि सारा अरू जे जीवित रहेका व्यक्तिहरूले भगवानको पुकारपात गरे, भगवान आउनुभयो। ती सारा देवता र दानवहरूलाई आफ्ना वाहन गरुडमा राखी बक्सनुभयो र मरेका सारा दानव र देवताहरूलाई कति घायल भएकालाई पनि जस्ताको तस्तै उहाँले बनाइदिई बक्सनुभयो र आफ्ना वाहनमा राख्ने काम गरी बक्सनुभयो। आफ्ना वाहनमा राख्नुभयो र त्यहाँबाट तब भगवान्ले हर हर लिएर गएर क्षीरसागरसँगका तट किनारमा लिएर गएर त्यो जुन मन्दराचल पहाडलाई लिएर गएर ओह्रालो दिनुभयो र गरुडलाई आज्ञा दिनुभयो, बाबु तिमी यहाँ नबस गरुड, बासुकी नागलाई नलिएकन समुद्र मन्थन हुँदैन, नाग तिम्रो आहारा भए डराउँछन्, तिमी जाऊ वैकुण्ठ भएर वैकुण्ठ पठाउने काम गर्नुभयो। त्यति भइसके पछाडि गरुड वैकुण्ठ जानु, सारा देवता र दानवहरू मिलेर बासुकी नागलाई बोलाउन गए। नेति भनिदिनु पर्यो भन्दा अह सक्दैनौ भन्दा त्यसो नभनिदिनु, तिम्रा शरीरमा भगवान्ले प्रवेश गर्नुहुन्छ, बरु एक एकको भाग पनि लिउँला भनेर यस प्रकारले भनेपछि ल हुन्छ भनेर नागहरू आए। त्यो पहाडमा आएर बेरिने काम भयो। पहाडमा आएर बेरिए। बेरिसकेपछि त्यहाँ वनौषधिहरू राखे। देवताहरू शिरपट्टि गएर मन्थन गर्न बस्नु भएर जाँदाखेरिमा दानवहरूले भने, हामी यो निन्दित भएको पुछारपट्टि बसेर मन्थन गर्ने हामीवाला होइनौँ, स्वर्गमा राज्य चलाउने राजा आज नागका पुछारमा बसेर हामी मन्थन गर्नेवाला हामी होइनौँ। त्यस कारणबाट हामीलाई मन्थन गरेर यदि दिनुहुन्छ यदि भएर भनेदेखि शिरपट्टि हामीले बस्न पाउनु पर्दछ भएर भनेपछि देवतालाई त्यस्तै चाहिएको थियो, ल हुन्छ भएर त्यहाँबाट देवताहरू पुछारपट्टि गएर बस्नुभयो, दानवहरू शिरपट्टि गएर बस्ने काम भयो। र त्यसरी बसिसके पछाडि त्यहाँ मन्थन हुन थाल्यो। मन्थन हुन थालिसकेपछि नागका जुन मन्थन हुँदै जाँदाखेरिमा त्यो पहाड मन्दराचल पहाड मदानी त्यो समुद्रमा भाँसियो, डुबिहाल्यो। माथि अड्क्याउने चित्त केही पनि थिएन। दही मथन गर्दा मदानीलाई माथिबाट जसरी अड्काइन्छ, एउटा तडो डोरीले अड्काइन्छ र मथन गरिन्छ, त्यस्तै अड्काउने माथि तडो चिजवस्तु त त्यो पहाडलाई अड्काउने चिजवस्तु केही पनि थिएन। मन्थन गर्दै गएका थिए। त्यो मन्थन गर्ने गएको त्यो पहाड, त्यो मन्दराचल जो पहाड जुन मदानी हो त्यो समुद्रमा भाँसिहाल्यो। भाँसिएपछि सारा देवता र दानवहरू त्राही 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 भए। र त्राही त्राही भएपछि अब के गर्ने कसो गर्ने भएर भनेर भगवानको पुकारपात गरेपछि भगवान परमात्मा आइबक्सनुभयो। भगवान आउनुभयो, के भयो भन्दा आज मदानी नै डुबेर भाँसिहाल्यो, मन्थन गर्न पाएन भएर भन्दा जुनसुकै काम गर्दाखेरिमा पनि श्री गणेशाय नमः, भगवान गणेशको पूजा नगरिकन उनलाई नबोलाइकन के गरेको कार्य सफल नहुने भएको कारणबाट आज यो विफल भएको हो। गणेशजीलाई बोलाउनु भएन, भगवानले आदेश दिनुभयो। भगवानले आदेश दिएपछि सारा जनहरूले तब भगवान गणेशजीको पुकारपात गर्न लागे। र यसरी पुकारपात गरेपछि गणेश भगवान पनि आइबक्सनुभयो। र भगवान परमात्माले कूर्म अवतार एउटा कच्छपको रूप भगवानले धारण गरी बक्सनुभयो र कच्छपको रूप भगवानले अवतार धारण गरी बक्सेर त्यहाँबाट त्यो क्षीरसागर समुद्र 1 लाख योजन फैलिनु भएको त्यो क्षीरसागर नामको समुद्र थियो। कच्छपको रूप भगवानले धारण गरेर आफूले पनि त्यो शरीर बढाएर यहाँ 1 लाख योजन फैलिनु भएको शरीर बनाएर घोटी बनाएर सुत्ने काम गर्नुभयो।
र त्यो पहाडलाई पिठ्यौमा बोकेर तब उहाँले जुरुक्क उचालिदिने काम गर्नुभयो। र हेर्दाखेरिमा सारा जनहरू दङ्ग परे, के हो आश्चर्य जिल्ला परे। अरू कसैले थाहा नपाउने गरेर भगवान परमात्मा देवताका शरीरमा देवताका रूपले प्रवेश गरी बक्सनुभयो, दानवका शरीरमा भगवान दानवका रूपले प्रवेश गरी बक्सनुभयो र नागहरूका शरीरमा नागहरूका रूपले प्रवेश गरी बक्सनुभयो। र त्यहाँबाट फेरि सारा देवतागणहरू मिलेर मन्थन गर्दै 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 जानुभयो। मन्थन गर्दै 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 जाँदा नाका मुखबाट एकदम ह्वाल ह्वाल विष निस्क्यो। भगवान शिवजीको सारा जनले पुकार भएर भगवान शिवजी आइबक्सनु भएर शिवजीले भएका विषलाई बटुल्नु भएर जम्मा गरेर अञ्जुलीमा थाप्नु भएर त्यो विषलाई भगवान शिवजीले पान गरी बक्सनुभयो। यसरी भगवान परमात्माले पान गर्नुभयो। पान गरिसकेपछि त्यो विष अब उकालिदियो भनेदेखि विश्व भस्म हुन्छ, निल्यो भनेदेखि पेटको जठरानी भस्म हुन्छ। के गरौँ भन्दा त्यो विषलाई घाँटीमा राखिदिनु काम गरेपछि भगवान शिवजीलाई त्यो विषले आफ्नो चमत्कार देखायो। उहाँलाई त्यो विषले डढाएर कालो दाग देखा पर्यो, निलो दाग देखा पर्यो, त्यो उहाँको गहना हुन गयो। र त्यति भइसकेपछि भगवान शिवजीको अञ्जुलीबाट झरेर खसेका विष जति थिए, भुइँमा रहेका जीव विषालु सर्प भए, बिच्छी बछिउहरू भए, यिनीहरूले शिवजीका हातबाट खसेका विषहरू उनीहरूले खाने काम गरे। त्यो विष खाएका कारणबाट आजसम्म पनि सर्प बिच्छी बछिउहरू विषालु रहेका छन्। उनीहरूले डस्दा हाम्रो ज्यान लिन सक्ने छन् उनीहरूले। र त्यति भइसके पछाडि त्यहाँबाट भगवान शिवजीले हातमा त्रिशूल बोक्नु भएर डमरू बजाउँदै त्यो विषको चोट कहाँ गएर शान्त गरौँला भनेर अब हिमाचल पहाडमा हिउँमा गएर त्यो चिसो ठन्डामा गएर बसेपछि त त्यो औडा छटपटी मेट्छु भनेर हिमाचल पहाडतर्फ गइबक्सनुभयो। हिमाचल पहाडमा जानुभयो। हिमाचल पहाडमा जाँदाखेरिमा हिमाचल पहाडमा जाँदा हातमा रहेको त्रिशूलले गएर त्यो पहाडमा जुन रोप्नुभयो, बममा हानेपछि त्यहाँबाट तिनवटा पानीको धाराहरू खसे। पानीको धारा खसिसके पछाडि त्यो पानीको धारामा भगवान परमात्मा शयन गर्नुभयो। भगवान शयन गर्नुभयो र त्रिशूलले जुन हानेर निकालेको पानी भएको कारणबाट त्यो ठाउँको नाम रहन गयो त्रिशूले, जसलाई गोसाई कुण्ड धाम भनिन्छ। जसले त्यस्ता त्रिशूलीका महान गोसाई कुण्ड धाममा गएर जो व्यक्तिले भगवान शिवजीले शयन गरेका ठाउँमा गएर भगवानको जुन त्यो तस्बिरमा त्यो मूर्तिमा जसले पूजन गर्छ, जसले त्यो ठाउँमा गएर स्नान गर्छ, जसले सन्ध्या गर्छ, शिवजीको उपासना गर्छ यदि भनेदेखि त्यस्ता व्यक्तिले यो संसाररूपी सागरबाट मुक्त भएर कैलाशको पदवी पाउँछ भनी यो श्रीमद् भागवतले पुष्टि गरेको जुन कथा रहेको छ। र त्यति भइसकेपछि यो विश्व ब्रह्माण्ड संसारलाई रक्षा गरेर आज त्यो विषलाई शान्त गरिसकेपछि सारा देवता राजाहरू मिलेर भगवान शिवजीको कीर्तन गाउन लागे। हे शिव तिमीले विष खाइदेऊ र पो के चाल हुन्थ्यो नत्र, हे शिव तिमीले विष खाइदेऊ र पो के चाल हुन्थ्यो नत्र, हे शिव तिमीले विष खाइदेऊ र पो के चाल हुन्थ्यो नत्र, हे शिव तिमीले विष खाइदेऊ र पो के चाल हुन्थ्यो नत्र। सारा जनहरूले विराम हो ए ल भएर यस्ता हिसाबसित तब सारा जनहरूले भगवान शिवजीको जुन तुति बिन्ती ध्यान सम्प्रार्थना गर्नुभयो भनिसम्मको कथा सुखदेव स्वामी महाराजले परीक्षित नामका महाराजलाई बताउनु भएको जुन कथा हो, सोही कथा यहाँहरूका पितृहरूले पनि मुक्ति पाउनु भएर जुन यहाँहरूका अगाडि बताएको जुन कथा हो, सोही कथा यस अध्यायबाट वर्णन गर्यो। हरे नमः। बोलिए श्रीमद् भागवत महापुराणको, लक्ष्मीनारायण भगवानको, कृष्ण कन्हैयालाल भगवानको, वृन्दावन बिहारी भगवानको, आगन्तुक अतिथि वर्गहरूको, उपस्थित भक्त महानुभावहरूको, व्यासमा आश्रित गुरुदेवहरूको आजको आनन्दमय दिनको।
ठुलो उच्च आसनमा बस्न पाउने अधिकार त्यहाँ देवताहरूमा छ। तपाईँले यदि यो दिन सक्ने भएको व्यक्तिले यदि दिनुहुन्न भनेदेखि म बरु आत्महत्या गरिदिन्छु भनेर यसरी जुन प्राण प्यारी अदिति माताले जुन यसरी भनिसके पछाडि कश्यप धर्म सङ्कटमा उहाँ पर्नुभयो। अब के गरौँ, कसो गरौँ, त्यो राज्य खोसेर दिउँ भने नरकमा पर्नुपर्ने, नदिउँ भने उता अदितिको ज्यान हत्या हुने, अब के गरौँ भनेर सोच विचार गर्दै जाँदाखेरिमा एउटा उहाँले भन्न लाग्नुहुन्छ, म बरु एउटा भर्ती दिन्छु, एउटा उपदेश दिन सक्दछु भएर भन्दा के उपदेश दिनुहुन्छ लौ न त भनेर भन्दाखेरिमा के उपदेश दिन्छु भनेदेखि एउटा व्रत छ, मैले तिमीहरूबाट सन्तान नजन्मिँदाखेरिमा सूर्यनारायणबाट एउटा व्रत मैले सिकेको छु, जुन व्रतको नाम हो पयोव्रत। यो व्रत गरेको कारणबाट तिमी दुईटै श्रीमतीबाट सन्तान जन्मेर आज यो विश्व ब्रह्माण्ड संसारमा आज यत्रो फैलिनु भयो। जुन चाहनाले व्रत गर्यो त्यो चाहना सफल हुने भएको कारणबाट आज म बरु यो व्रत तिमीलाई सिकाइदिन सक्छु, यो व्रत गर, यो व्रत गरेपछि भगवान्लाई प्राप्त गर्न सक्छौ। मसित माग्ने होइन, भगवान्सित माग, भगवान्ले दिलाउन सक्नुहुन्छ भनेपछि लौ न त के गर्ने हो, कसरी हो, कहिले गर्ने हो, सिकाइदिनुहोस् भनेर भन्दा यसरी भन्दाखेरि व्रत गर्दाखेरि फाल्गुन महिनाको अमावास्या औँसीको दिनमा जङ्गलमा जानु, जङ्गलमा गएर पँधेले खोसेको माटो लिएर आउनु, त्यो माटोलाई हातमा लिएर प्रार्थना गर्नु। आदि बराहेण पहिला बराह अवतार भगवान्ले बराह अवतार लिएर रस जुन पृथ्वी डुब्न लागेकी बेलामा, रसातल पातालमा डुब्न लागेकी बेलामा आफ्नो सुँडद्वारा त्यो पृथ्वीलाई उचालेर जुन उद्धार गरेर सारा प्रजालाई पालन पोषण गर्ने भएका या आदि बराहेण बराह अवतार भगवान भएर प्रार्थना गर्नु र त्यो माटो लिएर आएर घरमा लिपोत गरेर चोकी नीति गर्नु, चोकी नीति गरेर त्रिकाली स्नान गर्नु, फाल्गुन शुक्ल प्रतिपदा पूर्णिमाको दिनबाट यो व्रतको थालनी गरेर द्वादशीको दिनसम्म 12 दिनको यो व्रत सफल गर्ने काम गर्नु। र यो व्रत गरेको बेलामा भुइँमा सुत्नु, झुटो कुरा नबोल्नु, केवल सारा व्यवहारिक कुराहरूलाई त्यागेर भगवान परमात्माप्रति मात्रै दत्त र चित्त दिएर भक्तिमा भावुक बनेर केवल उनै प्रभुको महिमाको गुणानुवाद गरेर बस्ने काम गर्नु। र खाने बेलामा आफूले दुध मात्रै पान गर्नु, भगवान्लाई पनि दुध पञ्चामृतले मात्रै स्नापन गराएर यो कठोर भावले 12 दिनको यो तपस्या सफल गर्नु। 13 दिनको दिनमा पलासका दाउरा बालेर गाईको घिउमा माला लगाएर पाइस पकाएर भगवानको नामले मूल मन्त्रद्वारा भगवानको हवन गर्ने काम गर्नु। जुन मूल मन्त्रको नाम रहेको छ 12 अक्षरले बनेको नाम जुन हो ओम नमो भगवते वासुदेवाय भन्ने यस्ता प्रकारको मन्त्रद्वारा हवन गर्ने काम गर्नु। हवन गर्दा सँगसँगै तर्पण मार्जन गर्नु। र त्यति भएपछि जति आएका भाट भिक्षुहरू छन् तिनीहरूलाई अन्नदान, गाईदान, सुनदान जे जस्तो छ त्यो दान दिएर पठाउनु। आफ्ना गुरुहरूलाई गाईदान, सुनदान, पृथ्वीदान जे जे जस्तो हुन्छ त्यो दान दिएर गुरुहरूलाई सन्तुष्ट बनाउनु। भाट भिक्षुहरूलाई त्यसरी रित्तो कसेर नफर्काउनु, सारा जनलाई भोजन गराउनु र सारा ब्राह्मणले आशीर्वाद दिएर ब्राह्मणहरू आफ्ना घरमा जानुहुनेछ। त्यो समयमा तिमीले त्यो व्रत सफल यदि गर्यौ भनेदेखि भगवान् दाहिना भएर भगवान् तिम्रै आफ्नो आश्रममा भगवान्ले प्रादुर्भाव दिनुहुन्छ, भगवान् देखा पर्नुहुन्छ। अनि भगवान्सँग माग्नु के चाहिन्छ, देवतालाई स्वर्ग चाहिन्छ कि तिमीलाई स्वर्ग चाहिन्छ कि के चाहिएको छ, त्यो तिमीले माग, मैले दिने होइन, भगवान्ले दिने हो भनेर यस्ता प्रकारसित बुझाएपछि अदिति माताले ल हुन्छ यो व्रत गर्छु भनेर कश्यप प्रजापति फेरि समाधिमा जाने गइहाल्नुभयो। अदिति माताले पनि कश्यप ऋषिको तपस्या गरेर बस्नुभएको थियो। कश्यप ऋषि आउनुभयो। कश्यप ऋषि आएर तब शुभ लग्न शुभ मुहूर्त शुभ दिन पारेर तब शुभरात्रिका दिनमा कश्यप प्रजापतिको शरीरमा भगवान प्रवेश गर्नुभएको थियो। कश्यप प्रजापतिको वीर्यबाट अदिति मातामा गर्भधारण हुन गयो। त्यो गर्भ बढ्दै बढ्दै गयो। गर्भधारण कर्म पुंसवन सीमन्त नयन इत्यादि काम गर्दै गएपछि स्वर्गवासी देवताहरू पनि आएर गर्भस्तुति गरेर गए। र मास पूर्ण भएपछि भगवान परमात्मा भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिको मध्याह्नको अमृत नम्रेको मुहूर्तको समयमा मध्याह्नको समयमा भगवान परमात्माको जन्म भयो। बोलिए वामन अवतार भगवान। यता हिसाब भगवानले वामन अवतार लिइबक्सनु भयो र अनि कश्यप प्रजापति अदितिले प्रार्थना गर्न लाग्नुभयो, प्रभु अब मेरा छोरालाई राजपाट दिलाउनुहोस् भनेर भन्दाखेरिमा ठिकै छ, मेरो अब व्रतबन्ध आदि कर्म गरिदिनु भनेर भन्नुभयो र हेर्दा हेर्दै व्रतबन्ध आदि कर्म भयो। बृहस्पतिले आएर मेखला दिनुभयो, जुन कश्यप ऋषिले आएर जनै लगाइदिनु भयो, उता सूर्यनारायणले आएर मन्त्रदान दिनुभयो, कुबेरले आएर भिक्षा माग्न दिनुभयो, आमा माता अदिति माताले आएर भिक्षा दिने काम गर्नुभयो र यसरी भिक्षा माग्दै गरेर सङ्कलन गरेर गुरुलाई भिक्षा दान दिन आउनु, गुरुलाई पूजाउनु भयो र विदुषी भुरसी पूर्णपात्र इत्यादि सारा कार्य सम्पन्न भयो। यज्ञ सम्पन्न भइसकेपछि गुरुहरूसित भन्नुहुन्छ, गुरुदेव बलिराजाले यज्ञ गरेको ठाउँ कहाँ होला, यज्ञ हेर्न मन लागेको छ मलाई, यज्ञ हेर्न जान्छु भनेर यस्तो प्रकारले भन्दाखेरिमा नर्मदा भनेको नदीको उत्तरपट्टिको कोणमा एउटा भृगक्षिता भनेको तीर्थ छ, त्यो तीर्थमा बलिराजाले यज्ञ गरेर बस्नुभएको छ। त्यो यज्ञमा कसरी बसेका छन् त भन्दा आकाशमा चारैपट्टिबाट ताराहरूले घेरिएर माझमा चन्द्रमा जसरी बसेका छन् त्यति प्रकारले सारा चारैपट्टि आफ्नो सैनिकहरूले गणले घेरिएर बसेका छन्। त्यसका भित्री भागमा सारा गुरुहरूले जुन शोभायमान भएर माझमा यज्ञ गरेर बलिराजा बसेर बसेका त्यसरी शोभायमान भएर बसेका छन् भनेपछि लौ त्यो यज्ञ हेर्न जान्छु भएर आज बलिराजा आज वामन अवतार भगवान परमात्मा भिक्षु भएर वामनका अवतारले हातमा कमण्डलु जलदरी छाता उडेर त्रिपुण्ड लगाएर भिक्षा माग्न भएर जानुभयो। टाढैबाट देखे यज्ञशालाका व्यक्तिहरूले ल सूर्य आए भन्छन्, कसैले होइन, कसैले चन्द्रमा आए भन्छन् त्यो पनि होइन, कसैले दुर्वासा ऋषि आए भन्छन् त्यो पनि होइन भन्दा भन्दै उहीँ पुग्नुभयो। बलिराजा खुसी भएर हत्तपत्त गएर उच्च आसनमा राखेर पाउ धोएर त्यो जल शिरमा चढाएर उहाँलाई प्रार्थना गर्न लाग्नुहुन्छ। बलिराजा ब्राह्मणजी, बटु ब्राह्मणजी, हजुर मेरो यज्ञशालामा आउनु, मेरा 21 पुस्तासम्मका गुरुको पितृको मुक्ति हुनु हो। यस्ता अपूर्व ब्राह्मणले मेरा घर मेरा यज्ञमा टेकिदिनु, म कस्तो भाग्यमानी, मेरो यज्ञमा आएपछि दान दिन्छु म ब्राह्मणलाई। तपाईँलाई के दान चाहिएको छ चाहे अनुसारको दान लिनु हजुर। गाम काञ्चन गुणवत्थामृतम, तपाईँलाई कुनै एउटा सुन चाहिएको छ कि हिरा मोती जोहर चाहिएको छ कि ब्राह्मणकी छोरी विवाह गर्नु छ कि पृथ्वी दान चाहिएको छ कि हात्ती घोडा एउटा राज्य चाहिएको छ कि के चाहिएको छ, चाहे अनुसारको दान माग्नु भएर यस्तो प्रकारसित भनिसकेपछि बामन अवतार भन्नुहुन्छ, मलाई त्यत्रो दान किन चाहियो? म दान लिनु भनेको परिवारलाई पालन र पोषण गर्नको निम्ति लिने दान हो। त्यसै दान लिएर मात्रै त्यसले फलीभाव हुन्छ र मेरो को छ र दान लिने? दान लिने मेरो को छ र लिएर त्यो परिवारको पालन पोषण गर्ने कोही पनि नभएको व्यक्तिले तपाईँले दिनुहुन्छ अरे भएर लोभ गरेर दान लिनुहुन्छ र हुँदैन। त्यस कारणबाट मलाई दान चाहिएको छैन भन्दा होइन, त्यसो नभन्नुहोस्। म दान मैले त यस्तो फर्काउने हुँदैन, मैले ब्राह्मणलाई त दान दिनै पर्छ, के चाहिएको छ चाहिए अनुसारको दान लिनुहोस् भनेर भन्दा बाहुन अवतार भगवान्ले भन्नुहुन्छ दिनुहुन्छ भने 3 पाउ लिनुहोस्, दिनुहोस् त जमिन, 3 पाउ जमिन दियो भनेदेखि मलाई पुग्छ भन्दाखेरिमा बलिराजाले भन्नुहुन्छ तपाईँ के माग्नुभएको कुरा गरौँ, विद्वानको कुरा माग्ने बेलामा बालक बुद्धि छ, के माग्नुभएको? जब 3 पाउ जमिन बिक्री गर्यो के आउँछ, खेती गर्यो के हुने हो र? माग्न जान्नु भएन, माग्न जान्नु भएन। तपाईँले एउटा राज्य सहरै लिनुहोस् न, राज्य गर्न पाउनुहुन्छ भन्दा होइन होइन, त्यो चाहिएको छैन। तपाईँको कुल यस्ता पवित्रमयको कुल, दानवीर कुल दिन सक्नुहुन्छ तपाईँले, ठिक छ, तर मलाई चाहिएको होइन। तपाईँलाई शङ्का पर्ला 3 पाउ किन मागेको भने शङ्का पर्ला फेरि 2 पाउमा मैले पृथ्वीमा टेक्नको लागि 1 पाउमा पूजाको भाँडा पञ्चपात्र राखेर भगवानको उपासना गर्नको लागि मागेको दान हो, खाना लाउन मागेको दान हो। यदि दिनु बक्सनुहुन्छ भने 3 पाउ दान दिइबक्सनु भएर यस्तो प्रकारले भन्दाखेरिमा बलिराजा चिन्तित पर्नुभयो। हो, दान नदियो भनेदेखि ब्राह्मणलाई आशा देखाइहाल्यो, दियो भनेदेखि जा अब 3 पाउ जमिन पनि के को दान गर्नु, लोकले के भन्ला, इज्जत कहाँ जाला, के होला, साह्रै चिन्तित हुनुभयो र त्यहाँबाट तैपनि होइन म दान दिन्छु भनेर यसरी दान दिन भएर लाग्नु भएको थियो। गुरु शुक्राचार्यले सङ्केत दिनुभयो, बलि तिमीले दान दिन्छु त्यसै भन्छौ, कि दान लिन आउने व्यक्ति को हो चिनिया छौ भन्दा प्रभु छैन। अघि समुद्र मन्थनबाट अमृत निस्किँदाखेरिमा विश्व तेजाबी रूप धारण गरेर तिमीहरूलाई अमृतबाट वञ्चित बनाउने उनी विष्णु भगवान अहिले तिम्रो राज्य लिनको लागि, देवताहरूलाई राज्य दिलाउनको लागि वामनको अवतार लिएर आज तिम्रो यो राज्य लिन खोज्न आउँदै हुनुहुन्छ, थाहा छ? दान दिन्छु भनेर नभन भन्दा दान त नदी हुँदैन नि भन्दा होइन, बोलिसकेको कुरालाई मैले दान नदी हुँदैन नि, यो झुटो बोल्न त पाप लाग्दैन र भन्दाखेरिमा हेर कस्तो बेलामा झुटो बोल्दा पाप लाग्दैन, म त्यो कुरा पनि भन्छु भनेर भन्नुहुन्छ। त्रिशु नरविवाहे च वृत्तार्थे प्रसङ्कटे कुप्रार्थे हिंसायम नारित्यम नानित्यम स जुगुप्सितम।
उमेर अवस्थामा युवा युवती हाँसो ठट्टा गर्दाको दोष छैन। कसैको विवाह भएको थिएन, झुटो बोलेर कसैको विवाह गराइदिन सक्छ भने त्यसमा झुटो बोल्दा पाप छैन। कसैले खान पाएको थिएन, केही खान पाउने वृद्धि कसैलाई गराइदिन्छ भने त्यसमा झुटो बोल्दा पाप छैन। कसैको प्राण जान लागेको थियो, त्यो बेलामा झुटो बोलेर बचाइदिन सक्छ भने झुटो बोल्दा पाप लाग्दैन। आज तिम्रो सर्वस्व जान लागेको बेला हो, झुटो बोल्यो पाप लाग्दैन, नदेऊ भनेर भन्दाखेरि ओहो गुरु, ब्राह्मणलाई आश देखाइहाल्यो, निराश पारी भनेदेखि त मलाई अब म नरकमा जान्छु पर्छ, अब मलाई यो राज्य चाहिएन। यो राज्य जान्छ भने कि डर पनि छैन, यो ज्यान जान्छ भने डर पनि छैन, म नरकमा पर्छु भने मात्रै डर छ, तर नरकमा पुगेको भएर गुरुको श्राप दिइहाल्नु, दान दिइहाल्नु भन्ने सङ्कल्प गरेर गर्नुभएको थियो। गुरुले श्राप दिइहाल्नुभयो र बलि गुरु वचन आएपछि तिमीले आज तिम्रो राज्यपाटबाट दिने इच्छा पर्छ भने गुरुले पनि श्राप दिनुभयो भनी बस्नु पर्यो। यता भगवान परमात्माले पृथ्वीदानको सङ्कल्प गर्न लाउने विद्यावली महारानी सुनको झारीबाट पानी झारेर बाउनतर्फ पाउ पखाएको सङ्कल्प भएको थियो। हरिओम तत्सत भन्ने बित्तिकै भगवानले शरीर बढाउन थालिहाल्नुभयो। विराट रूप लिनुभयो, एक पाउले सारा यो विश्वलाई ढाकिदिनु भयो। आफ्ना भुजा हातहरू शरीरले जुन 10 दिशा ढाकिदिइहाल्नुभयो। एक पाउ राखी ठाउँ नभएपछि पाउ त्यो ठाडो बनाएर स्वर्गमा पुर्याउनु भयो। स्वर्गमा पुर्याएर त्यो पाउ बढाउँदै बढाउँदै जाँदाखेरि स्वर्गलोकलाई फुटाइदिएर स्वर्गमा बगेकी गङ्गालाई पृथ्वीमा झारिदिनु भयो। आज स्वर्गमा गएकी गङ्गालाई पृथ्वीमा ल्याइदिनु भयो उहाँले। स्वर्गङ्गालाई अहिले भागीरथीको नामले जुन हामीले यहाँ हरि पूजाले पूजा यज्ञ गरिरहेका छौँ, यिनै गङ्गा पृथ्वीमा पुग्नु तल पातालमा पुगेपछि भोगवती भनिन्छ। र त्यो यसरी दिन्छौ कि दिँदैनौ, दान पुरा गर्ने भए गर, नभने भए नरक जानुपर्छ भनेर भन्दा मेरो अब यो कि चिजमा के छ र, मेरो एउटा टाउको छ बाँकी, यो शिर छ, यो शिरमा एक पाउ राखी बक्साउनुहोस् भनेर यसरी भन्दा भनेपछि अनि सारा देवताहरू स्वर्गबाट फुलगुच्छाको वर्षा, दुन्दुभी बाजा इत्यादि बज्न थाले। बलिराजालाई अब पाताल पुर्याएर हामीलाई राजपाट दिनुहोस् भनेर यसरी जुन भन्न थाले। उता भगवान् परमात्माले बलिलाई आशीर्वाद दिनुभयो, हेर बलिले तिमीले सर्वस्व दिँदा शिर पनि नमानिकन मलाई दान दियौ, तिमी जस्ता दानवीर व्यक्ति विश्व ब्रह्माण्ड संसारमा दोस्रो व्यक्ति छैन। अब म तिमीलाई वरदान दिन्छु, हेर अहिले सुतलको राज्य दिन्छु। स्वर्गको राज्य चाहिँ अहिले देवताहरूले पाउने हो। सुतल स्वर्गको आशा नगर, सुतलको राज्य गर तिमीले। र तिमीलाई यति मात्रै वरदान होइन, म 4 महिनासम्म तिम्रोमा पाले भएर म द्वारपाल बनेर बस्नेछु तिम्रो धाममा। कुन कुन 4 महिना भन्दा हरिशयनी एकादशी लिएर हरिबोधिनी एकादशीसम्म म तिम्रो 4 महिना तिम्रो पाले भोगे भनेर बलिले भन्दैछु। त्यो 4 महिनासम्म जसले चातुर्मासको व्रत लिन्छ, जसले मेरो हरिहरार्चनको व्रत गाउँदछ, एकादशीको व्रत लिएर नियम आचरणमा जो व्यक्ति रहन्छ, त्यस्ता व्यक्तिलाई मैले उच्च मेरो परमधाम त्यसलाई दिलाउने काम गर्दछु है भनी यस्तो वचन भएर बलिराजालाई शिरमा टेकेर पाताल पुर्याइदिने काम गरिबक्सनु भएर त्यहाँबाट आज देवतालाई भगवान परमात्माले त्यो स्वर्गको राज्य दिलाइबक्सेर आफ्नो नजिकमा उपेन्द्र भन्ने पदले भगवान परमधाम आनन्दमा सवारी भएर बसिबक्सनु भनी सबैको कथा सुखदेव महाराजले परीक्षित महाराजलाई बताउनु भएको जुन कथा यस अध्याय गर्यो। बोलिए श्रीमद् भागवत महापुराण हो। अब भगवानले मत्स्य अवतार लिनुभएको कथा। सत्यवत नामको राजाले राजपाट गरेको समयमा उहाँले एक दिन सागर गङ्गा सागर गएर जुन स्नान गर्न जानुभयो, स्नान गरेर सन्ध्या गर्नुभयो। सन्ध्या गरेर जुन उहाँले तर्पण गर्न लाग्नुभएको अवस्थामा हातमा एउटा माछाको झोला एउटा किरोर आयो र माछो बोलेर मलाई त नमिल्याउनुहोस् राजन, किन भन्दा माछालाई सानो माछालाई ठुलो माछाले लिन्छन् खान्छन्, त्यस कारणबाट अब मलाई तपाईँले रक्षा गर्नुहोस् भनेर भनेपछि राजा दङ्ग पर्नु भएर त्यो माछाको बच्चालाई कमण्डलमा राखिबक्सनुभयो। तर्पण समापन भइसकेपछि आफ्ना दरबारमा आइबक्सनुभयो। दरबारमा आएपछि एक रात्रिकै बिचमा माछा कमण्डलमा भरियो। राजन म त यो कमण्डलमा बस्न सकिनँ भनेर माछाले भन्यो। भनिसके पछाडि अनि सैनिकहरूलाई खटाएर एउटा तलाउ पोखरी खनाएर पानी भरेर तलाउमा जुन माछा राखिबक्सनुभयो। केही रात्रिपछि त माछा त फेरि बोल्छन्, महावैष्णव राजन म त पोखरीमा बस्न सकिनँ भनेर भनेपछि राजा सतीपति अत्यन्त चिन्तित भएर आज मत्स्य त भगवान परमात्माको सङ्कीर्तन गाएर भन्न थाल्नुहुन्छ, प्रभु हजुर मत्स्य अवतार पनि नभई बक्सनु भएको रहेछ। सामान्य माछा भनेर मैले यसरी तपाईँले अघि तलाउमा कहिले यस्तो बरुवामा राख्ने काम गरेँ, कमण्डलमा राख्ने काम गरेँ, मेरो यो अपराध क्षमा गरी बक्सनु हजुरले यी स्वरूप म मत्स्यको अवतार धारण गरी बक्सनु भएको रहेछ, मैले जान्न बुझ्न सकिनँ, प्रभु के को लागि यो रूप लिनुभयो?
माताखेरमा भगवान्ले भनिबक्सनुहुन्छ, राजन तपाईँले मेरो पूर्वजन्ममा ठुलो तपस्या गर्नुभएको थियो, वरदान दिनुहोस् भनेर वरदान दिनु भएर जाँदाखेरि मलाई महाप्रलय दिलाउनुहोस् भन्नुभएको थियो। अहिले होइन कोही बेला भनिदिएको थिएँ, तपाईँलाई महाप्रलय पनि मैले देखाउनु पर्ने। र हयग्रीव जन्मेको दानवले वेद चोरेर लिएर गएर पातालमा पुर्याएको छ। वेदको जोगाड गर्नको लागि पनि मैले यो मत्स्यको अवतार लिएको हो भनेर श्री भगवान् आजको साजको सालुहरूको परित्याग गरेर बस्नु। पानीको धाराहरू वर्षनेछ, हात्तीको सुँडमा जस्ता पानीको धारा वर्षन्छ, यो सारा पानी वर्षदै वर्षै जाँदाखेरिमा एउटा पानीको एउटा दह समुद्र बन्नेछ। सम्पूर्ण संसार उत्तर दिशाबाट सदृश्यले डुङ्गी लिएर आउँछन्। म 100 मासु खाने त्यो उत्पत्ति हुन्छु। त्यो बासुकी नागले मेरो शिरमा त्यो डुङ्गी बाँध्नु, आफूले रहेको लुङ्गीमा त्यो डुङ्गीमा राखेर आफू डुङ्गीमा चढ्नु, महाप्रलय म देखाउनेछु भगवान्ले दिनुभयो। र सात जुन हेर्दा त जस्ताको तस्तै नाव त्यो चारै वेद लिएर आएर ब्रह्माजीलाई पनि फेरि जिम्मा दिएर वेदको उहाँले रक्षा गरिबक्सनुभयो। राजन, यो श्रीमद् भागवत महापुराणको जुन यो मत्स्य अवतारका चरित्रका कथा यस्तो छ। नवस्कन्ध आउँछ राजाका वंश आदि, दशौं स्कन्ध भगवान श्रीकृष्णको जन्म, जन्मेर उहाँले गरेका लीला अवतारका कुराहरू यति मिठास कथा छन्, सुन्न सकिने छैन। भगवान परमात्माको मुख भागवत दशौं स्कन्ध यो कथा जति सुने पनि अति अत्यन्त मिठो ब्युटिफुल कथा छ, अहिले नगाउने कथा छ। उहाँले जन्मेर अघासुर बकासुर नामका धेरै जरासन्ध यादवीलाई यस्ता प्रकारलाई वध गरेर पृथ्वीको भुवन हरण गरेर आफू स्वर्गलोकमा जाने बेलामा आफ्ना शक्ति श्रीमद् भागवत महापुराणमा सब छोडेर उहाँले जरा नामको प्यालाबाट उहाँले जुन आफूले जुन पैतालामा बाण रोपेर भगवान परमधाममा जानु, त्यसै दिनबाट फेरि कलियुग आयो। उता राजा परीक्षित एकादश स्कन्धमा श्रीमद् भागवतको ज्ञानको जुन बोल सुनेर द्वादश स्कन्धबाट सुसको बताएपछि तक्षक नागद्वारा राजा परीक्षितलाई मार्नु सर्पले डसेर मरेका राजा नरकमा जानु परेन। श्रीमद् भागवत संसार ज्ञान आयोले सुनेको कारणबाट आज भगवानका दूतहरू जय र विजय सूची र पुण्य अग्निका वैकुण्ठ द्वारपाल आएर विमान लिएर आएर राजा परीक्षितलाई जुन वैकुण्ठ पुर्याउनु हो। राजन, यस्तो छ श्रीमद् भागवत महापुराणको कथा। यो मुक्तिदाता योभन्दा ठुलो शास्त्र के छ र? अरू अरू यज्ञ गर्नाले स्वर्ग पाउने, श्रीमद् भागवत महापुराणको यज्ञ गर्नाको कारणबाट मोक्ष दिने योभन्दा ठुलो शास्त्र ठुलो यज्ञ केही पनि छैन राजन। त्यसकारणबाट तपाईँले यो श्रीमद् भागवत श्रवण गर्नुभयो, धन्य छ तपाईँको पक्ष जीवन वैकुण्ठमा हुनेछ भएर सुखदेव स्वामी महाराजले परीक्षित महाराजलाई बताएका जुन कथा हुन् सोही कथा।
हे दुःख पनि दिन होला लाइन पनि गुण, यस्ता छोरो जन्माउने काली बुढी हो। लाइन पनि गुण, यस्ता छोरो जन्माउने काली बुढी हो। त्यस्ता छोरो जन्माउने काली बुढी हो।
चाहनामा उडाइ ल्यायो कि आवारा मौसमले यो मनको कुरा, चढे आँखैमा बुझ्लान् करैले। यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ। उडायो हावाले ओ मन, उडायो हावाले, उडायो हावाले ओ मन, उडायो हावाले।
पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो, बादल हो, त्यो बादल हो।
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने। को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन। किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
यो दिल छैन होसमा, कदम छैन बसमा, तिमी नै नजरमा, तिमी नै आधारमा, तिमी नै नजरमा, तिमी नै आधारमा, म अब आफैलाई भुल्न थाले नि, के भुलाउन नि, के भुलाउन नि।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
धड्किन्छौ मुटुमा होला, छल्किन्छौ आँखामा होला, किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले, मायाले पिरतीले।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, आफ्नै सम्झी परेली सुन्छौ भने तिमी।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाँडु है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाउ है संसार, सुख दुःख।
तिम्रो झोला तिम्रो छाया
भगवान नर नारायण दशौं अवतार नारायण राम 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 सबलाई नमस्कार।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म यहाँ केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सान्नानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। मायाले बाँध्यो लौरे चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले। लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाटी, हे भन सोल्टी बरोबर नढाटी। टिकटकमा देखेको तिमीले नाचेको, टिकटकमा देखेको तिमीले नाचेको, तिमी फुल भएमा सुवास बनाउला, तिम्रो चौतारीकोमा शीतल बनाउला, तिमी फुल भएमा सुवास बनाउला, तिम्रो चौतारीकोमा शीतल बनाउला, तिमीलाई रुन दिन कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला, तिमीलाई रुन दिन कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको, लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। कालो कोट सेतो जाङ्गे गलबन्दीलाई फेरि, मुसमुसा चञ्चुल्टो धोती तरुनीलाई हेरी, बसेकी छे कान्छी नानी नयाँ लुगा फेरि, कोर्के आँखालाई हेर्छन् लाउरे आउँदाखेरि, लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। कहाँ होला घर बार, कहाँ होला गाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ। उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको, नदेखेसम्म को हो को देखेपछि माया मोह सम्झाइदेऊ यो मन। उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको। कति बसौँ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ। माइतीकै कौसीमा हो माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने।
रगत पाहुनाहरूलाई छ मेरो स्वागत, फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा।
देखिनु भने मै सिटी लाउँछु। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनु भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला।
कसरी भनौँ म मनको कुरा यो, कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन ए चरी मेरो हजुरलाई। पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन ए चरी मेरो हजुरलाई।
सपनीमा आउँछौ माया बस्छौ नि काखैमा, विपनीमा तिम्रै झल्को झलल आँखैमा। न त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती। न ओखती खाएर निको भो न त झारफुक गरेर ठिक भो। माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा, आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा। दुई दिनमै आफ्नो भयो सँगै बाँच्ने कसम दियो, नचिने मान्छेलाई मन दिनु नहुने, गाउँ घरै चट्ट बिर्सना लै पिरतीको मिठो तिर्सना, सकिँदैन चट्ट बिर्सन। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिप्न लै पिरतीको मिठो तिर्सना।
तिम्रो रङ्गिन थियो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन, मेरो कोही नहाँस्ने चुड्किलामा तिमी मुर्छा परिआसन। गाउन आउँदैन मलाई त्यही नि तिमी छमछमी नाचन, त्यति पातली त छैन हल्का बोसो लाग्या कम्मर भए नि बाँचन। म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न, सधैँ नै पछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न।
किन मन हुन्छ चञ्चल हो, किन बढ्छ याद झन्झन, के